तेरि यार, कस्तो बाउले यहाँ मेरो चाहिँ सुन एउटा कुरो मेरो। रत्न पार्कमा गएको थिएँ आकाशे पुलतिर है। एउटा केटीले ए लैजानु ठोक्नुहोस्, लैजानु जिन्दगीभर ठोक्नुहोस् भन्ने मलाई। म सुन न पहिला, मैले के रहेछ भनेको त मादल बेची कि यार।
प्यारी समझ गई।
मान्छेले भन्छ क्या यार न, यो बाउलाई समझ गई।
यार मलाई जिताउनु पर्ने यार झन्
अय्या। ल तिमीलाई कतिको इङ्ग्लिस आउँछ भन त।
ए मेरो जस्तो दुनियाँमा इङ्ग्लिस बोल्ने मान्छे।
ल तिमीलाई एउटा प्रश्न सोध्छु, I hate युको अपोजिट के हुन्छ?
तिमी आफै भन।
नै भन, तिमी इङ्ग्लिस जान्ने भन न, I hate युको अपोजिट के हुन्छ?
I hate you. के हुन्छ? नै भन्दिनँ म, तिमी आफै भन।
अस्ति न के सुन न सन्जित यार, म तिम्रो सुटिङ हेर्न गएको थिएँ कि,
मेरो यत्रो हिम्मत नै।
सुन न मेरो कुरा। अस्ति नै म तिम्रो सुटिङ हेर्न जाँदा तिमी झुकेर तिमी देख्यौ कि है सुटिङमा है। अनि तिमीले मलाई भन्यो नि त एउटा कुरो, तिमीलाई याद छ कि छैन, ध्यान दिएर सुन है। सुटिङमा जाँदाखेरि तिमीले मलाई भन्, मैले तिमीलाई, तिमीले चाहिँ गर्मी भएर एकदमै सुटिङबाट निस्किने बित्तिकै गर्मी भएर भन्यो कि म पङ्खा, डाइरेक्टर भन्यो तिमीले, म पङ्खाको तल सुत्छु भन्यो कि तिमीले। अनि मैले के भन्नु थाहा छ, सन्जिताजी म तपाईँको ठुलो फ्यान हो, मै तल सुत्नु सकेको थिइनँ, मलाई हानेको होइन।
Women.
गाइस, म त खरोटे भएछ यार, खरोटे छेरुवा।
हे छेउरा नभन साँच्चै मैले वास्तवमा गफला जस्तो हुन्छ सन्जय, काठमाडौँबाट आएदेखि पखाला लागेको छ, माया सन्चो भएन, अहिले पनि च्यापेर बसिरह यार, साँच्चै यार।
कहिले आउनु भएको थियो तपाईँ काठमाडौँ?
दुई तिन हप्ता जति भइसक्यो यार।
बाबा देख्नुभयो गाइस, भेलु अहिले काठमाडौँ आए पनि चिन्दैन हामीलाई, हामी पोखरा गयो नि चिन्दैन भेलुलाई।
यस्तो नचिनेको होइन के, कस्तो घरमा श्रीमतीसँग गसियो भने यत्रा भेट्ने हो,
के हो यत्रा भने?
पश्चिमेली भाषा हो यो।
महाशरम भन्ने अलिकति छैन।
श्रीमती थिए, सासू थिए, आन्टी थिए, दाइहरू थिए, म तिमीलाई भेट्न जाऊँ म?
के हामी गलत मान्छे हो र?
म कुन चाहिँ गलत गरेँ यार?
अनि किन हामीलाई मतलब हामी न भेटेन it's okay, तर हामी भेट्दैमा गलत हुन्छ भन्ने चाहिँ कहाँनिर लेखाएको छ? आफ्नो माइन्डको त्यो गलतपन छ नि, त्यसलाई हटाऊ पहिला।
के थाहा तिमी गौशाला छपिसकी।
Women.
आजकल त मलाई भर लाग्दैन।
कसम लास्ट चाहिँ खत्तम नम्बर 1 नम्बरको रन्डो भएछ भेलु त।
के शब्द बोल्छ यार आइमाईले यार, ढाक के बोल्छ आइमाईले यार। एउटा कुरो के सुन न, गौतम बुद्धले मलाई भन्नुभयो कि आफ्नो शिक्षामा गौतम बुद्धले भन्नुभयो नि त, सबैलाई माया गर भनेर। यार माया गर्ने जमानै छैन कि यार, एक वर्ष अगाडि मैले कति माया गरेँ बुढी रिसाइ यार, एउटालाई माया गरेर रिसाउँछ यार।
Women.
पता रे आजकलको जमानामा के, सुन न,
कसम भेलु।
आजकल जमानामा के यार, अलिकति गर्मी छल्नको लागि मान्छे मुस्ताङतिर जान्छ के। म सानो हुँदाखेरि त यार आमाबाले मलाई च्याप्प सम्बन्ध तालु बनाउँथे यार, हो कि नै?
भेलुले राम्रै क्लास लिएछ यार, कसम तपाईँहरू पहिला भेलुले यसरी बोलेर देख्नु भएको थियो? यस्तो क्लास लिएछ नि भेलुले होइन, हरेक कुरामा पर्फेक्ट भएछ के त्यो
तर एउटा कुरो ख्याल गरे हौ सन्जिते, हाम्रो देशमा त आफ्नै श्रीमतीलाई माया गर्ने वातावरण पनि छैन के।
किन?
आफ्नै श्रीमतीसँग यौन सम्बन्ध राख्दाखेरि बलात्कारी भइन्छ यहाँ। हो हाम्रो देश हो किन भन्न, हो किन भन त, हो कि नै?
यो क्वेसन भनेको विवाहित पीडितहरूको लागि, हाम्रो लागि होइन।
पहिला हो कि भन, पहिला हो कि हो, यो समाचार आएको थियो नि त। अनि
हो।
केटा
हो।
एउटा कुरा के, अर्काको बुढी उडाउने जुन एउटा बिहा छ नि, यो कुन बिहामा पर्छ?
अर्काको बुढी उडाउनु कुन बिहा गर्छु कुन दिन? पत्नी पीडित सङ्घ रे।
ए भो, अब म जान्छु यार।
ल ल हुन्छ भेलु।
लास्टै पखाला पखाला च्यापेर बस्यो यार म त यार।
मेडिसिन खाइसो, ग्लुकोज ग्लुकोज भेलु मेडिसिन।
ओए एउटा सुन न, सुन न, सनी लियोनीले के, सनी लियोनी चिने हौ? सनी लियोनीले अन्त पीके फिल्मको आमिर खानलाई एउटा प्रश्न गरेछ कि, आमिर खानजी म तपाईँको फिल्ममा खेलेर मलाई काम लाग्यो, पीके फिल्ममा मलाई खेलेर काम लाग्यो भनिन्छ कि। अनि पीके फिल्मको आमिर खानले भनेछ, अरे यार तपाईँ कति बेला हुनुहुन्छ, कहाँनिर हुनुहुन्छ, तपाईँ पीके फिल्ममा हुनुहुन्थ्यो र तपाईँ कहाँ हुनुहुन्थ्यो भन्दाखेरि त सनी लियोनीले के भन्छ भन्दाखेरि त म थिएँ नि त डान्सिङ कारमा अरे।
Women.
अय्या,
त्यसै भने गाइस, त्यसै भने भेलुलाई, त्यसै भने मैले कम्ती कुन केटीहरूले यसरी बिगार्दा मेरो बुढोको त म मुख फुट्ने रे हान्थेँ यसरी बोल्यो भने।
के फुट्ने अरे? के फुट्ने अरे?
मुख फुट्ने गरी।
ए झन् अरू त नै।
Women.
बिचरा बुढी त सोधे म भए पछाडिबाट अहिलेसम्म टाउको फुटाउँदै।
अनि हाम्रो हातमा दही जमेर बस्यो।
दही जमाउनलाई थुतुनो पनि त जमाउनु पर्यो नि त। थुतुनो किन फुका?
तिमीहरूले हान्ने बेलासम्म टुवा परेर हेरेर बस्छौँ हामी।
त्यस्तै भएर त भन्दैछु, थुतुनो पनि जमाउनु पर्यो नि त।
यो देशमा शान्ति ल्याउनको लागि नि तिमीहरू जस्तो केटीहरूले मुखमा लिपस्टिक अनि फेभिकल टाँस्न पर्छ।
यो देशमा शान्ति ल्याउनलाई तिमीहरू जस्तो केटाहरूले भात होइन गाईको गोबर हाल्नुपर्छ। शुद्धिकरण गर्नुपर्छ, शुद्धिकरण।
अस्ति न तिमीले एउटा कुरो तिमीले भुल्यौ। अस्ति न तिमीले भैँसी चराउन जाँदाखेरि हेर है, उहाँ सुर्खेतमा तिमीले भैँसी चराउन जाँदाखेरि तिमीले भैँसीसँग के भनेको? तिमीले भनेको भैँसी मलाई अलिकति गोबर दे। भैँसीले तिमीलाई के भनेको? तिमीले तेरो टाउको निकाल्न भनेको होइन? भुल्यौ तिमीले? तेरै टाउकोमा गोबर छ निकाल भनेको होइन भैँसीले तिमीलाई? भुल्यौ तिमीले?
तिमीलाई भनेको गाईले मेरो गु खा अनि मेरो पिसाबले गाईले, हामी गाई चराउन जाँदाखेरि, तिमी र म गाई चराउन जाँदाखेरि गाईले तिमीलाई भने होइन मेरो गोबर चाहिँ गु खा अनि मुत चाहिँ पिसाबले पुरा नुहा
मैले हेर भन्दा गफ लाग्छ हुन्छ रियल कुरो हो। हेर हेर, तिमीले चाहिँ तिम्रो मम्मीले मलाई भन्नुभएको थियो है, गाई तिहारको दिनमा तिम्रो मम्मी झुकेर गाई भनेर तिमीले नुन दिएको रे, हो किन भन? हो किन भन? होइन, तिम्रो अनुहार गाईको जस्तो तिम्रो हो किन भन? यस किन हो भन?
गाई परे गोरुले जे पाए त्यही भन्ने मलाई।
तिमीले हो किन अस्ति न घोडा लिएर तिमी हिउँ चढ्न गएको रे है अस्ति न है, हो किन? तिमी घोडा लिएर हिउँ चढ्न गएको रे, तिम्रो घोडा सोलो हिँडिरहेको थियो रे, अनि सोलो हिँडेर तिमी तल झरेर होइन, घोडा किन सोलो हिँड्ने भने तल यसरी यसरी गियर चेन्ज गर्न खोजेको तिमीले होइन? तल हेरेर गियर चेन्ज गरेको रे तिमीले, मैले त्यही सोधेको मैले।
गाई यो भेलुलाई आज के भनिरहेछ, कताको कुरा कहाँ पुऱ्याउँछ, कहाँको कुरा कहाँ पुऱ्याउँछ भने।
मैले त्यही सुनेको है, तिमीले मतलब त्यो घोडा एकदम बाटो एकदम सोलो चल्यो भनेर तिमीले तल फर्केर यसरी घोडा गियर चेन्ज गर्न खोजेको रे, हो? कतिको सही हो कुरो? मैले सुनेको है, सुनेको हो किन?
तिमी उठ, तिम्रो पनि गियर चेन्ज गर्छु म।
हँ?
तिम्रो गियर चेन्ज गर्नुपर्ने बेला भएछ।
प्यारी समझ गई।
अस्ति नै एक दिन सन्जिता कहाँ बासा बस्न गएँ गाइज, एक दिन सन्जिता कहाँ बस्न गएँ गाइज होइन, 5 दिनसम्म मलाई सागको तरकारी खुवाएँ। अन्त दोस्रो छैटौँ दिनमा बाबु आज के सब्जी खानुहुन्छ भनेर उसको मम्मीले मलाई सोधे के, मैले पनि भनिदिएँ सागको बारी कहाँ भन्नुहोस् म आफै चढ्छु।
मैले बिगारिन त बिगारी चाहिँ लास्ट बिगारी यार।
छ्या। कता रे मान्छेले मेरो दाँत छैन भन्छ नि, दाँत नभएपछि एउटा फाइदा छ।
के?
यहाँनिर ब्रस गर्नै पर्दैन यार। गाइज यार, 12 बज्न लाग्यो, सुत्छु अब।
ब्रस गर्ने ठाउँमा त ब्रस गर न, त्यहाँ किन ब्रस गर्नु पर्यो र?
ब्रस गर्ने ठाउँमा।
प्यारी समझ गई।
के भनेको? तर हाम्रो देश के सुन न है।
एउटा गेम खेल ल।
हाम्रो देशमा के आइमाईहरू के 10 घन्टासम्म कुरो काट्छ है, होइन? 10 घन्टासम्म ए फलानाको बुहारी उस्ती, फलानाको बुहारी उस्ती कुरो काट्छ। अन्त पुरा लास्टमा के भन्छ थाहा? ए हामीलाई के मतलब, जे गरे गर्नु अरे लास्टमा। अय्या, छ्या।
कसम, यो कुरा त साँचो हो क्या।